So hello, it's me Modu 47, welcome to our YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। डे चाहिँ सुरु भइसकेको छ है, ड्युटी टाइम सुरु भइसकेको छ। अब ड्युटी टाइममा के कस्तो छ त आजको माहौल भन्ने कुरा चाहिँ अब राइड गरिसकेपछि नै थाहा हुन्छ। अब अर्डर आएदेखि त ड्याङ्की ड्याङ गर्न त हामी पनि इच्छुकै छौँ है। राम्रो अर्डर आयो भने राम्रो नजिकै ट्याक्क मिलाएर आफूलाई प्रफिटेबल अर्डरलाई त जसरी पनि चाँडो गरि नै हालिन्छ। के हो, म आफू पनि डेलिभरी गर्ने भएर हो कि के हो है, अब पुरा डेलिभरी मान्छेहरू मात्रै भेटिन्छ साँच्चै। अनि आजको भिडियो चाहिँ अब के बारेमा यसो गफ गर्ने भनेर मैले दिउँसो यसो सोचेर बसिरहेको थिएँ। अनि के बारेमा गफ गर्दाखेरि ठिक होला भन्दाखेरि चाहिँ हामी अब डेलिभरी टाइममा एउटा डेलिभरी जब गरेर राख्दाखेरि 8 घन्टा चाहिँ के गरेर बसिन्छ, 8 घन्टा के गरेर बस्दाखेरि फाइदा हुन्छ भन्ने कुरा डिस्कसन गर्ने त हो नि है। मलाई चाहिँ यत्तिकै सेयर गर्न मन लागिरहेको हुन्छ। अब आज यो बारेमा कुरा गरौँ, भोलि अर्को बारेमा कुरा गरौँ भन्ने टाइपको हुन्छ। कुरा गर्दा गर्दा कहिलेकाहीँ अब फ्लोमा कहाँ कहाँ पुगिन्छ पुगिन्छ होइन, कथामा कहाँ चेन्जेस भइसक्छ थाहा नै हुँदैन क्या। डेलिभरिजहरू पनि छुट्टै छुट्टै कम्पनीहरू छ नि त, जस्तो यता राइट साइडमा देख्न सकिन्छ होइन पार्सल। अब उहाँहरूले के गर्नुहुन्छ चाहिँ मलाई थाहा छैन होइन। अब सबैजना मित्रता साथीभाइ त साथीभाइ नै हो, तर म पर्सनली मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ एकदम चिलसँग के, अब जब जबै हो, आफ्नो प्रायोरिटी दिन परि नै हाल्छ। अब आफूले एउटा रेस्पोन्सिबल डेलिभरी राइडर भइसकेपछि आफूलाई आएको अर्डरको लागि त आफूले एकदम एनर्जेटिक पारामा सेटसुट्ट गएर पिकअप गरेर सेटसुट्ट डेलिभरी गर्न परि नै हाल्ने हुन्छ है। तर त्यतिखेरसम्म जस्तो डेलिभरी टाइम, डेलिभरी पिकअप हुनु बेला, फुड पिकअप हुनुभन्दा अगाडि अनि त्यो डेलिभरीमा गइरहेको बेला चाहिँ मैले टाइम युटिलाइज गरेर हुन्छु क्या, यसरी नै भ्लग गरेर। अब सबैजनालाई इच्छा नलाग्ला होइन, अनि तर मलाई चाहिँ रमाइलो लाग्छ। अब मेरो लाइफको अब सबैजनाले युट्युबमा एकदम ह्याप्पी फेस, टन्नै पैसा कमाएर सुपर बाइक मात्रै किनेको भिडियो हेर्नलाई थ्याट भने जस्तो हुन थाल्यो क्या। अनि आफ्नो स्ट्रगलिङ फेज एउटा भनिन्छ नि, लाइफमा के गरिरहेको छु त भन्ने खालको। अब अरू चिज गरे बेला पनि देखाइरहेको छु। अब एकदम टिपिकल नेपाली लाइफ के, एउटा टिपिकल नेपाली 20-22 वर्षको उमेरमा गर्न मिल्ने, गर्न सकिने कामहरू भनेको चाहिँ यस्तै नै हो कि। अब आरामले रिल्याक्सली आफूले केही करियर बिल्डअप पनि गरिरहेछ, आफ्नो टाइपको एउटा जब पनि गरिरहेछ, आफ्नो भ्लगिङ टाइपको आफूलाई मन लाग्ने हबी एउटा हुन्छ नि, हबीलाई पनि फलो गरिरहेछ। अनि सबै चिज म्यानेज र ब्यालेन्स तरिकाले नै लगिरहेको छु जस्तो फिल हुन्छ है। अब तपाईँहरूले कमेन्ट गरेर भनिदिनु पर्ने हुन्छ है, केही छुटपुट भएको छ कि होइन, यस्तो मन पर्दैन भन्ने के छ तपाईँहरूको ओपिनियन थट्सहरू बारेमा चाहिँ मलाई थाहा हुँदैन, तपाईँहरूले कमेन्ट हान्नुपर्ने हुन्छ त्यसको लागि। अनि पोखराको भिडियो आएन, नरिसाउनु होला, किनकि पोखराको भिडियो अपलोड भइसकेको छ। अब त्यसलाई एडिटहरू गरेर अनि हाल्नुपर्ने छ। अनि let's see अब कहिले आउँछ। अब त्यो आउनुभन्दा अगाडि त आफ्नो डेली एउटा रुटिन, एउटा जबमा गइरहेको भिडियो त म पहिलादेखि नै बनाइ नै रहेको थिएँ नि त। अनि त्यही भिडियोलाई त कन्टिन्युटी त गर्नु पऱ्यो नि त होइन र, कि कसो हो कि घुम्न गएको ट्राभल मात्रै गरेको टाइपको भिडियो त बनाएर हाल्न सक्ने अहिले सम्भवै छैन है। अनि एडभान्समै भनिदिइहाल्छु, अब हरेक दिन घुमेर बस्न सक्ने साध्य पनि लाग्दैन र त्यत्रो बजेट पनि छैन। सिधा कुरा, तपाईँहरूसँग ढाँटेर मलाई केही गर्नु पनि छैन होइन। म जहाँ गइरहेको हुन्छु, म जे बोलिरहेको छु, म हुन्छ नि कहाँ गइरहेको टाइपको देखाउँदै गफ गर्दै हिँड्न चाहिँ मलाई रमाइलो लाग्छ। अब टिपिकली भ्लग्स भनेर एकदमै ए आज यति राइड गरेर हामीले यति कमाइसक्यौँ गाइजहरू, 8 घन्टामा नाइट सिफ्टमा त बबाल पैसा कमाइँदो रहेछ, खन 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 गरेर गनेर मलाई देखाउनु छैन होइन। जस्ट रमाइलो हुन्छ, अब मजा आउँछ, आफ्नो आफ्नो टाइपको प्यासनको कुरा हो है। अब कोही साइकलमा डेलिभरी हुन्छ होइन, यसरी नै अब कोही हामी जस्तै बाइकमा हुन्छ, अब कोही हिँडेर पनि वाला, अहिले त डेलिभरी अप्सन्सहरू धेरै छ, आफ्नो आफ्नो कुरा हो। र फर्स्ट अफ अल हामी पिकअप गरौँ है त। पिकअप अनि प्राय फर्स्ट अर्डर चाहिँ सबै पेप्सी कोलाबाट नै आउँछ मेरो चाहिँ। मेरो यस्तो हुन्छ, मेरो लोकेसनै पेप्सी कोलामा देखाउँछ नि त, अनि त्यही भएर पनि हो कि मेरो मतलब फर्स्ट इनिसियल एउटा लोकेसन हुन्छ नि त, यहाँबाट चाहिँ म स्टार्ट गर्छु भनेर। अनि मेरो चाहिँ मैले अटोमेटिक पेप्सी कोलामै राखिदिएको छु। अनि पेप्सी कोलाको कहाँबाट अर्डर आयो भन्दाखेरि चाहिँ कहाँबाट होला त, यस्तो ग्राउन्ड साउन्ड छ। पापाज पिज्जा, पापाज पिज्जा जाउँ अब। पापाज पिज्जामा डेलिभरी बोय वान्टेड है, जति नै पाइन्छ यार डेलिभरी जस्तो। स्यालेरी कति दिने भनेर सोध्नुपर्छ है क्या। पहिला स्यालेरी कति?
कति नि, कति लिने? लिनेको कुरा हुँदैन, लिनेको कुरा हुन्छ।
ए पिज्जामा डेलिभरी बोय निडेड, स्यालेरी एकदमै हाइएस्ट यो हो। सो तपाईँहरू रेकर्डिङमै छ नि होइन। सो तपाईँहरू कसैलाई इच्छा छ डेलिभरी जब्स गर्ने हो भने चाहिँ पापाज पिज्जामा पोस्ट खाली छ है फर डेलिभरी राइडर्स। अब स्यालेरीहरू चाहिँ आफै कुरा गर्नु होला तपाईँहरू। अनि कुनै पनि फर्म चार्ज लाग्दैन, कुनै एजेन्टले खाने होइन। अनि स्यालेरी पनि एकदमै राम्रै दिन्छ पापाज पिज्जामा। अब मलाई पनि त फाइदा त फाइदै हुन्थ्यो, तर म फिल्डबाट आएर चिनेको मान्छे अलि मिलेन यहाँ होइन। एज लाइक एउटा सिक्न सकिन्छ। अब डेलिभरी बोय भनेर डेलिभरी बोय हुँदैन, त्यहाँ डेलिभरीमा आइसकेपछि अब उहाँहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू के के टाइपको राख्नुहुन्छ, उहाँहरूको क्राइटेरिया के छ तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। अनि स्यालेरी पनि राम्रै आउँछ, बुझेर हेर्नुहोस् न, बुझ्दैमा पैसा लाग्दैन। मेन भनेको एजेन्टको पैसा लाग्दैन तपाईँहरूलाई, एजेन्ट कुनै पनि फर्म चार्ज लाग्दैन, आफै आएर लाइसेन्स साइसेन्स होल्डर चाहिँ हुनु पर्यो। सो भनि नै हालेँ, डेलिभरी जब्स is available, धेरै ठाउँमा हुन्छ यस्तो। अब यो चाहिँ आज इन्फर्मेटिभ भइदियो आजको भिडियोमा है। त्यो स्क्रिप्ट गरेर we are hiring भनेर बनाउन मन छैन मलाई होइन। अब दाइहरूले अलिक सपोर्ट गर्नुहुन्छ हाम्रो त्यहाँ लक्ष्मण दाइहरूले, अनि मैले पनि एटलिस्ट ल खाली छ भनेर सपोर्ट गरिदिएर B2B गर्नुपर्छ कि एउटा रिलेसन भनेको चाहिँ आफ्नो सक्ने क्षमतामा होइन। मैले भनेको जस्ट भनिदिन सक्छु अब मेरो अडियन्सलाई। सो त्यति नै हो। अनि भन्दै थिएँ, अनि यसरी मस्त अब डेलिभरी सेकेन्डमा क्या ट्याक्क पिकअप गऱ्यो, सट्ट डेलिभरीलाई दौडिहाल्यो। अब अर्को अर्डर आइहाल्यो भने पनि दौडिहालिन्छ, नदौडिने होइन, तर अर्को अर्डर नआउने जेलसम्म त काहीँ न काहीँ गएर बस्नुपर्ने हुन्छ। धन्न पेप्सीकोलातिर पार्क्सहरू धेरै छ। 8 घन्टाको ड्युटीमा यस्तै हो, अब कहिले कुन चाहिँ कस्टमरलाई यसरी कुरेर बस्नुपर्छ है। अनि अर्डर नआएको बेला त्यही त हो नि, अब उनीहरूको चाहिँ कस्तो के छ थाहा छैन। अब मेरोमा चाहिँ अर्डर नआएपछि अनि जक्सनतिर गएर बसिदिन्छु, अनि म जब अर्डर आउँछ तब फेरि निस्किने, अनि त्यसपछि रेकर्ड गर्ने टाइपको त हुने त हो नि। मोटु 47 भ्लग्स
त्यही हो।
त्यही हो। ल welcome to the YouTube family है, धेरै धेरै धन्यवाद। तिम्रो फेस अनुहारमा हालिदिउँ कि नहालिदिउँ युट्युबमा?
हजुर,
हालिदिउँ कि नहालिदिउँ तिम्रो अनुहार?
मेरो अनुहार अहिले क्यामेरामै हो।
अँ रेकर्डमै हो तिमी।
जे मन लाग्छ त्यही गर्नु दाइ, ल फलोस् फलोस् तपाईँको, ल सब्सक्राइबरहरू बढ्दै जाउँ दाइको।
ल ल ओके छ त, धेरै धेरै धन्यवाद यार। So one of our delivery guys भेटियो। अनि अगाडिको फुटेजै खै रेकर्डै भएन छ, मैले रेकर्ड त थिचेको जस्तो लाग्थ्यो, रेकर्डै भएन छ। नो वरिज अन that. अनि अहिले चाहिँ पिकअप गरिसकेको छु, खाना ब्यागमा लिएर हामी पुऱ्याउन जाँदैछौँ। अनि पुऱ्याउन जाँदैछौँ। अब चाहिँ सर्लक्क बौद्धतिर जानु पर्यो। बौद्धै त जानुपर्ने होइन, लगभग बौद्ध देखिने पोइन्टमा जानुपर्ने छ। अनि यस्तो हिलो बाटो चाहिँ अब यहाँ स्ट्रगल गरेर चाहिँ गइँदैन होइन, तर गइदिउँ, अब नजिक पर्छ गइदिउँ। अब यही त हो नि असार साउनमा बजेट भाषणको टाइममै हुँदा खाँदाको पिच रोड यस्तो बनाउँछ यार, हुँदा खाँदा भइरहेको। अब यो ढल सल हाल्नुपर्छ, फेरि निकाल, भइसक्यो पिचलाई अब ढल हाल्नुपर्छ भनेर फुटाउँछन् है। यस्तै छ सरकार, अब सरकारको कुरा किन गर्नु होइन। यो चाहिँ हामी सुन्दरी चोक आइसक्यौँ। यतातिर चाहिँ सुन्दरी नै सुन्दरी बस्ने भएर सुन्दरी चोक भयो होला यो चोकको नाम, हु नोज है, मलाई चाहिँ थाहा छैन। अब तपाईँहरू यतातिरबाट हेर्नु भइरहेछ भने चाहिँ यदि तपाईँहरूलाई यो सुन्दरी चोक भनेर किन राखियो त नाम भन्ने कुरा थाहा छ भने चाहिँ भनिदिनु होला। सेकेन्डै पछि फरक छ कि अब यसलाई हात्ती डाँडा भन्छ अनि त्यसपछि फेरि यहाँबाट अगाडि पानी ट्याङ्की कुरा अब यही त हो नि होइन, सेयरिङ गर्ने। अब यस्तो भइरहेछ आजको दिन, अब काम मस्त लागिरहेछ, पानी पर्ने खालको टाइपको भएको छैन, त्यही भएर पनि क्यामेरा टक्कसँगले क्यामेरालाई एसेम्बल गरेर है रेकर्ड गर्दै आरामले चिलसँग तपाईँहरूलाई म डेलिभरी के कस्तो टाइपको ठाउँहरूमा जाँदैछु, के कस्तो टाइपको कस्टमर पर्छ, अनि बाटोमा केही सिनेरियोजहरू भयो भने देखाउनलाई पनि हुन्छ, प्लस आफ्नो एउटा सेक्युरिटी सेफ्टीको हिसाबले पनि ठिक हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ क्यामेरा रेकर्ड गरेर अन गरेर हिँड्दाखेरि होइन, जस्ट इन केस तलमाथि कसैलाई अगाडि पछाडि होइन क्यामेराले रेकर्ड गरिरहेको टाइममा त्यो भ्यू क्यामेराको एङ्गलमा पऱ्यो भने त आफूले एउटा हेल्पफुल हुन्छ नि त, ल मसँग फुटेज छ है यस्तो यस्तो चाहिँ भन्ने खालको। कि कसो हो साथीभाइहरू, हामी फुड डेलिभरी गर्दैछौँ, अगाडिको दाइले पार्ट्स डेलिभरी गर्दै हुनुहुन्छ, कोही मान्छेहरू मान्छे डेलिभरी गर्दैछन्। यस्तै त छ नि जिन्दगी। गफ गर्दा गर्दै ट्राभल गरेको, डिस्टेन्स ट्राभल गरेको पत्तो पाइँदैन क्या, अनि त्यही रमाइलो हुन्छ। अब कलमै कुरा गरेर बसेर त सकिन्छ साथीभाइहरूसँग, तर एटलिस्ट सबैसँग वर्ल्ड वाइड सेयर गरिदिउँ न एउटा इन्टरनेटको माध्यमबाट भन्ने खालको फिल भएर चाहिँ मैले रेकर्ड गरेर अनि अपलोड गर्ने हो है। सो अब अर्डर पनि डेलिभरी भइसक्यो। अब त्यसपछि भनेको अब हामी चट्टसँगले जक्सनतिर गएर बस्ने त हो नि, रमाइलो जक्सनमा गर्ने हो। बेला वर्क टाइममा अब वर्क टाइपको भिडियो हालिदिँदाखेरि चाहिँ बोरिङ टाइपको भयो भन्ने कमेन्ट्सहरू आइरहेको थियो है। अब के गर्नु साथीभाइहरू, अब राम्रोसँग घुम्न गएको भिडियोहरू त अब म खासै त्यस्तरी धेरै घुमिरहेको वाला टाइपको अहिले छुइनँ। अब घुम्या बेला घुम्न गएको बेलाको त मैले हालेकै छु सक्दो जहिले पनि है। अनि अहिले वर्क टाइममा हाल्ने त हो नि, अब वर्क टाइममा यस्तो जाम पर्छ, अब जाम देखिन्छ यतिखेर पनि, अब यस्तो जाम हुन्छ, यस्तो गल्ली बाटोहरूमा पनि क्राउडै भइरहेको हुन्छ भन्ने खालको एक्सपिरियन्स लिनुहोस् कि आनन्दले बस्नुहोस्, मेरो हल्का फुल्का गफ गाफ सुन्नु होइन, के कस्तो भइरहेछ मेरो जिन्दगीमा। अनि यो एरिया लोकेसनतिर अहिले कहाँ भन्छ यसलाई अराउन्ड लाइक पेप्सीकोला, यो के भन्छ वीरेन्द्र चोकतिर, वीरेन्द्र चोक जाने हो हामी होइन। पेप्सीकोलाको अब पानी ट्याङ्की साइडतिरको लोकेसनमा के भइरहेछ, आज के भयो भन्ने खालकोहरू हेर्नलाई चाहिँ तपाईँहरूलाई अलि युजफुल कुरा हुन्छ, अलिकति इन्फर्मेसन त्यो चाहिँ। अरू त अब घुम्न गएको बेला घुम्न गएको खिच्ने हो, अब अरू यताउता रमाइलो गरेको बेला रमाइलो टाइपको खिच्ने त हो नि। टोटली भिडियो मात्रै खिचेर बसेर हुन्न के कसो हो, त्यो टोटली भिडियो मात्रै खिचेर बस्ने खालको अलि सिचुएसन्स छैन। अब तपाईँहरूलाई थाहा छ, अब काठमाडौँ लाइफ हो, कमाउनु परि नै हाल्यो, नकमाए हुँदैन, कमाए पो माम खानलाई सजिलो हुन्छ, बाइकमा घुम्नलाई, पेट्रोल हाल्नलाई, सर्भिसिङ गर्नलाई, त्यही भएर मात्रै हो, नत्र भए घुमेर मात्रै बस्नलाई त के गाह्रो छ र होइन। 2 दिन घुम्न सकिएला, 4 दिन घुम्न सकिएला, हरेक दिन घुम्न जानलाई घुम्न गएको पैसा कभरअप गर्नलाई भए पनि अर्निङ गर्ने एउटा प्लेटफर्म चाहिँ छुट्याइराख्नुपर्छ। र यो वीरेन्द्र चोक जाने बाटै बन्द रहेछ अब। के मासला कति दिनको हो यो यार ढलान त यो धेरै टाइम भयो त यो ढलान गरेको, खै के हो के हो। ढलान भनेको 14 दिनमा त सेट हुन्छ नि होइन, 21 दिन 14 दिन, केही पनि अहिलेसम्म बाटो ओपन गरेको छैन। अब पुरै घुमेर जानुपर्ने बनाइदियो। अनि अब यो महिना ओहो साउन महिना पो हो त, आमामामा अब त अर्डर्सहरूको फ्लो पनि अलि थोरै थोरै आउला कि सायद है। अब don't know what's gonna happen भन्ने कुरा चाहिँ थाहा छैन, तर पनि साउनमा चाहिँ प्राय भेजिटेरियन हुन्छ, अब सोमबार बार्ने मङ्गलबार बार्ने टाइपको के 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 चलिरहेको हुन्छ नि त। अनि त्यस कारणले पनि अर्डरको फ्लो चाहिँ अलिकति थोरै हुन्छ है। अनि अर्डरमै मात्रै हिँड्ने हो म भनेको है। ड्युटी टाइममा अर्डर नभएको बेला म फोकट लाल तेल खर्च गर्नलाई चाहिँ म हिँड्दिनँ। जस्तो अहिले अब हिँडिरहेको छु, अर्डरमा छुइनँ, तर नियरेस्ट पोइन्ट अलिकति भेन्डर्सहरू धेरै भएको पोइन्ट्सहरूमा त जानु पऱ्यो नि त। अनि त्यही भएर मात्रै हो। बच्चाहरूको स्कुल पनि के हो यो बाटा हेर्दा पनि रहेछ आज फुच्चेले लुक्स दिँदो रहेछ, यसो जिस्काइदिनुपर्छ। अलिकति सतर्क केयरफुल होस्, आउन सक्छ बाइक भन्ने कुरा थाहा होस् भन्नको लागि नि बाइक रोकिदिया हो कि मैले। म त्यति साह्रो स्पिडमा थिइनँ नि त। अब बिचो रोडमा फुच्चेहरू रोकेर बसेको छ अनि अलि ओभर स्पिडमा आएर अनकन्ट्रोलेबलवाला आयो भने त अनि बर्बाद भइहाल्छ नि। ठुलो मान्छेहरूलाई त अब स्कुटी बाइक कुदाउने मान्छेले त पछाडि हेर्नुपर्छ ध्यान दिएर भन्ने खालको हुँदैन, बच्चाहरूले के ध्यान आओस् है। हो त्यो चिज चाहिँ बच्चादेखि सिकोस् भनेर हो कि अघि रोकिदिएको कारण चाहिँ। मेन भनेको कमेन्ट्स आउनु पऱ्यो क्या, मेरो भिडियोमा कमेन्ट्सहरू नै आउँदैन। अनि टोटल्ली मलाई हुन्छ नि भिडियोमा कमेन्ट्स लाइक्सहरू केही नगर्ने भएपछि मलाई पनि तपाईँहरूलाई सबै कुरा एकदम विस्तृत एकदम हुन्छ नि फुल्ली डिस्क्रिप्सन एकदम डिस्क्राइब तरिकाले भन्नुपर्छ जस्तो लाग्दैन है। तपाईँहरूले नै बनाउने हो के कस्तो टाइपको सेयरिङ गर्ने नगर्ने अब है। टन्नै कमेन्ट्स आउने अलिकति सोधपुछ गर्ने खालको मान्छेहरू भए पो ल यस्तो यस्तो भइरहेको थियो भनेर बनाउँदा अब केही हुँदा नि हुँदैन। आफूलाई नै अब एज अ मेमोरी टाइपको रेकर्ड गरेर बसिरहेको छु। अब धन्न अलिकति साथ सपोर्ट छ, हामी जस्तै अब काम गर्ने मान्छेहरूले चाहिँ सपोर्ट गर्छ, त्यही मात्रै हो कुरा। राइडर्सहरू पनि दुई तिन थरीको हुन्छ नि त, कोही स्यालेरी बेस्ड हुन्छ, कोही पर अर्डरको बेस्ड हुन्छ। ठिकै छ, आफूलाई अब एकैछिन कति दिन भइसकेको थियो यसो राइडमा नहिँडेको, अब पेप्सीको लागि इन्ट्री पनि गरिहाल्यो, एकछिन यसो जङ्सनतिर बसिहाल्यो, रमाइलो गरिहाल्यो, चियासिया खाएर हल्ला खल्ला गरियो। अब एकछिन यसो सल्लाहघारी राधे राधेतिर पनि त जानु पऱ्यो नि त होइन कि कसो हो साथीभाइहरू। अनि हल्का अब भिडियो अपलोड हाल्नलाई पनि त अनि अलिकति घुमेको टाइपको भिडियो त हुनु पऱ्यो नि। अनि त्यो घुम्नको लागि ठिक्क हो, यस्तो यस्तो बेला मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा मलाई घुम्नको लागि चाहिँ राम्रै हो है। म यत्तिकै राउन्ड हान्दै घुम्दै भिडियो बनाउँदै है, ओए बच्चाहरू अब मजाले हुन्छ नि यसो एक्सप्लोर गर्दै हिँड्नको लागि अब भिडियोज एन्ड भ्लग्सहरू बनाउनको लागि चाहिँ फाइदै हुन्छ। तर एज अ डेलिभरी राइडर हुन्छ नि, यो डेलिभरीमा मात्रै यो 6 किलोमिटर 7 किलोमिटर अर्डरको चाहिँ मलाई खासै फाइदा हुँदैन है। रेस्टुरेन्ट चाहिँ खै यतैतिर कतातिर थियो एकैछिन है त यार, 7.2। अनि हो यो 7.2 किलोमिटरको अर्डरमा चाहिँ के बेफाइदा हुन्छ भन्दाखेरि अब टाइम कन्ज्युमिङ त्यस्तै भइहाल्यो होइन। अब जामसाम परिन्छ, 7 किलोमिटर हो, 1-1.5 किलोमिटर भए पो ल एकैछिन जाम परे पनि पुगिहालिन्छ भन्नु। 7 किलोमिटरको अर्डरमा अनि अझ प्राय भक्तपुरमा त त्यस्तो धेरै जाम हुने खालको हुँदैन, नत्र भने बर्बाद हुन्छ यहाँ त। जामै नहुने त होइन है, अलि थोरै जाम हुन्छ। अब मलाई त्यही माथि म भक्तपुरकै मान्छे, मलाई सर्टकट्सहरू अलि थाहा छ नि त। र पानी पर्न सुरु हुँदैछ यार, हल्का फुल्का सिम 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 गऱ्यो। रेनकोट त ब्यागमै छ। फर्स्ट अफ अल क्यामेरालाई बचाउनु पर्ने हुन्छ हामीले। ओहो पानी त के हो एक्कासी झर्र परिदिरह यार। ए भगवान्, ए दैव, के गरे यस्तो, यो मलाई भिडियो बनाउनु छ कि के गरे यार। ल अनि यस्तो हुन्छ। अनि अब यस्तै छ है, अब क्यामेरा बचाउनु परि नै हाल्यो, किनकि क्यामेरा वाटरप्रुफ होइन, हामीले क्यामेरालाई बचाउनु पर्छ। हल्का यता मात्रै पानी पऱ्यो हो कि है, एकैछिन हेरौँ यसो क्यामेरालाई बचाएर लगाउँ। तर बर्बादवाला मान्छे भिजेर आइरहेछ, कहाँ क्यामेरा पुरै टोटल्ली भिज्दै आइरहेछ मान्छेहरू। ए रोकेर ज्याकेट रेनकोट लगाउनु पर्छ यार। म भिजेर केही भएन कि, क्यामेरा भिज्नु भएन कि। ल मासला रोक्यो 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 रोकिहाल्यो, बर्बाद।
साइड लगाउँ, साइड लगाउँ, यहाँ रोकेर रेनकोट लगाउँ। मासला कहाँ यसरी हुन्छ।